तपाईँले सुनिहाल्नुभयो, उहाँ मेरो श्रीमती, यहाँ मेरो सुपुत्र र अनि यहाँ मेरो हुनुहुन्छ सुपुत्री। हामीले के भन्छौँ? काम फुर्सद फुर्सद हुँदाखेरि गर्ने बिजनेस हो रे, काम नपाएका मान्छेहरूले काम गर्ने हो रे त्यो भनेर भन्ने छन्। भएको छ कि छैन?
Yes.
यी सब यो परिवारले के काम नभएको जस्तो देख्नुहुन्छ? अब आउने तपाईँको जुलाई र जुलाई महिनामा हामी फ्यामिली जाँदैछौँ लन्डन र स्कटल्यान्ड। कसले गर्दाखेरि? आज छोरालाई म आफू कलेज जाने बेलामा के गर्नु, बाइसाइकल पनि थिएन, इच्छा थियो छोरालाई कलेज पठाउने बेलामा गाडीमा पठाउने, आज छोरालाई आफ्नै गाडीमा चढेर कलेज जाने भइसकेको छ।
Yes.
कसले बनायो? छोरी यो वर्षमा एससी दिँदैछ, छोरीको सपना नै छ स्कुटर चलाउन सिकिसकेको छ, बाबा कलेज जाने बेला मलाई पनि गाडी चाहिन्छ, गाडी ऊ चढेर जान्छ। कसले बनायो?
Healthy लिभिङले।
म्याडमले लाइसेन्स निकालिसकेका छन्, म्याडमले लाइसेन्स निकालिसकेका छन्। अब छिट्टै नै म मेरो अफिस जाने बेला पनि पर्सनल इभी कार लिएर जान्छु भनेर भनिसकेको छ। कसको कारणले गर्दाखेरि? सो यो फ्यामिली, यो लाइफस्टाइल आएको अहिले जुन तपाईँहरूले मिहिनेत गर्दै हुनुहुन्छ, हार्डवर्क गर्दै हुनुहुन्छ नि, त्यही हार्डवर्क मिहिनेतको फल आज छोराछोरीसँग यसरी तपाईँहरूको माझमा आएर सेयर गर्ने मौका पाएको छु।
Yes.
यदि तपाईँहरू पनि यसरी नै बन्न चाहनुहुन्छ भने के गर्नु? अब 20 वर्ष पछाडि फर्केर जान्छु भनेर यो सेतो भएको कालो हुँदैन, हो कि होइन? सेतो भइसक्यो। तपाईँहरू पनि सेतो हुनभन्दा अगाडि नै आफ्नो फ्यामिलीलाई एउटा गुड राम्रो फ्यामिली, राम्रो लाइफ बनाउन चाहनुहुन्छ भने हेल्दी लिभिङ नेपाललाई नजिस्किनु होला, नखेल्नु होला। यो खेल्ने चिज होइन, यो करियर भविष्य बनाउने ठाउँ हो। जस्तो मैले आज छोरा र छोरीको उज्जवल भविष्य यिनीहरूले देखिसकेको छ। छोरालाई गएर के बन्छस् भनेर सोध्यो भनेदेखि ऊ डियुसिडीमै भन्छ, भिएमसिएममै भन्छ, अनि डाइरेक्ट सेलिङ नै गर्छु भन्छ। ऊ अहिले गएर तपाईँको चाहिँ फलानु अरू काम गर्छु, अरू जस्तो बन्छु भन्ने अवस्था छैन। यो अघि यहाँ सरले कुरा गर्दै हुनुहुन्थ्यो। सो यो एउटा तपाईँको लिड बाई इक्जाम्पल भन्ने बिजनेस हो जुन हामीले क्रिएट गरिसकेका छौँ। यदि तपाईँले पनि आफ्नो लिगेसी क्रिएट गर्न चाहनुहुन्छ, जीवनमा तपाईँ जाने बेलामा तपाईँको लिगेसी छोडेर जान चाहनुहुन्छ भने तपाईँहरूको लागि सुन्दर अवसर हो फ्रेन्ड्स। किनभने यहाँ आउनको लागि, यो हलमा आउनको लागि पनि भाग्य चाहिन्छ, त्यत्तिकै आउन पाउँदैन फ्रेन्ड्स। तपाईँलाई अचम्म लाग्न सक्छ, आजको दिनमा गरेको तपाईँको एक निर्णयले तपाईँको अब आउने 3 पुस्ताको जीवन परिवर्तन हुने हो।
Yes.
So 3 पुस्ताको जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने जसले तपाईँलाई बोलाउनु भएको छ उहाँसँग हातेमालो गर्नुहोला। हामी हरदम हरपल तपाईँहरूको साथमा छौँ। तपाईँहरू सबैलाई thank you so much भन्दै र म पनि thank you so much है। उहाँहरूले पनि बोल्नै मन लागिरहेको थियो र टाइम छैन हामीसँग होइन, किनभने महत्त्वपूर्ण सेसन बाँकी छ। र मैले भनेको थिएँ म त्यस्तो व्यक्तिलाई यहाँ इन्भाइट गर्दैछु जो मैले होस्टलाई पनि म आफै इन्भाइट गर्छु भनेर भने मलाई आफैले उहाँलाई चाहिँ यो स्टेजमा सम्मानका साथ इन्भाइट गर्न मन लाग्यो र म यहाँ छु। म आफ्नो भनाइलाई यहीँ अन्त गर्दै, किनभने छोराको लागि गाडी चलाइसकेको छु, आफू गाडी चढिरहेको, दोस्रो गाडी चढिरहेको छु, तेस्रो गाडी तपाईँको धेरै धनाढ्य व्यक्तिहरूले र धेरै तपाईँका नेताहरूले चढ्ने गर्छन्।
अब आउँदैछ।
त्यो तेस्रो गाडीको रूपमा दिन फिक्स गरिसकेको छु। छिट्टै नै बुटोलमै पहिलोपटक सायद फर्स्ट BMW चढ्ने मुकेश श्रेष्ठ हुनेछ। यो रेकर्ड तपाईँहरूले राख्नेछौँ हामीले होइन, अहिलेसम्म कोही छैन, फर्स्ट पहिलो हामी गर्दैछौँ। जे चिज सोचेका छौँ, एउटा म तपाईँहरूलाई यति भन्न चाहन्छु, नयाँ सबै साथीहरूलाई जसले जसले कुरा काटेका थिए मुकेशको, जसले जसले तपाईँको चाहिँ नराम्रो भनेका थिए, ती सबै साथीहरूले अहिले कहिले बस्ने हो, खाजा खान कहिले सँगै आउने हो भन्ने खालको टाइम माग्ने अवस्था सिर्जना बनाइदिएको छ डाइरेक्ट सेलिङले। हेर्नु, सो तपाईँहरूलाई पनि यो लाग्छ, हुन्छ, आउँछ, यो आएन भने भएन भने तपाईँले सोचेको ठाउँसम्म पुग्न सक्नुहुन्न। र मभन्दा पनि मैले देखेको छु, उहाँको स्टोरी सुनेको छु र त्यही स्टोरी आज हामी सुन्नको लागि उत्साहित छौँ। तपाईँहरूको जोरदार तालीको साथमा।